प्यालेस्टाइनी समूह हमासले शर्त बमोजिम रिहा गर्ने बन्धकहरूको सूचीबारे इजरायलले गरेको आशंका सही साबित भएको छ। इजरायली अधिकारीहरूले गरेको आशंका जस्तै हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्ये 8 जना पहिल्यै मारिसकेको पाइएको छ। यसबारे इजरायलले नै खुलासा गरेको हो। हमासको सूचीबाट युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्ने भनिएका 33 जनामा 8 जनाको पहिले नै ज्यान गइसकेको पत्ता लागेको इजरायली अधिकारीहरूले बताएका छन्। सरकारका प्रवक्ता डेभिड मेन्सरले पत्रकारलाई दिएको जानकारी अनुसार हमासले अन्य 25 जना जीवित रहेको जानकारी दिएको छ। उनले हमासबाट बन्दीहरूको अवस्था बारेको जानकारी प्राप्त भएको बताएका छन्। प्रवक्ता मेन्सरले मृतकको नाम भने पत्रकारलाई बताएनन्। यद्यपि परिवार तथा आफन्तजनलाई उनीहरूको स्थितिबारे सूचित गरिएको उनले जानकारी दिए। अब बन्दीहरूको अघिल्लो रिहाई बिहिबार र शनिबार हुने बताइएको छ। अझै पनि 90 भन्दा बढी व्यक्ति हमासकै नियन्त्रणमा रहेको बताइन्छ। यो घोषणा अघि इजरायलले कम्तीमा पनि 35 जना बन्दी मारिएको अनुमान गरेको थियो। सम्झौताको पहिलो चरण अन्तर्गत गाजामा बन्धक 33 बन्दीलाई हमासले रिहा गर्नेछ भने बदलामा 1900 बढी प्यालेस्टाइनीलाई इजरायलले रिहा गर्नुपर्नेछ। यसबीच गाजाका मानिसहरू अब आफ्नो घर फर्कन थालेका छन्। गाजाका एक सुरक्षा अधिकारीले समाचार एजेन्सी एएफपीलाई बताए अनुसार सोमबार बिहान नेत्जारिम करिडोर खुलेको 2 घण्टाभित्र 2 लाख विस्थापित मानिसहरू पैदल उत्तरी गाजा प्रवेश गरेका थिए। समाचार एजेन्सी एएफपीका अनुसार सरकारी तथ्याङ्कले गाजा सहर र उत्तरमा रहेका आफ्ना ध्वस्त घरहरूमा फर्कनका लागि 1,35,000 टेन्ट आवश्यक पर्ने देखाएको छ। घर फर्किरहेका मानिसहरूको अनुहारमा धेरै भाव छन्। उनीहरू घर फर्कन पाउँदा खुसी भए पनि विनाशबाट दुखी पनि छन्। हमासले उत्तरी गाजामा गाजा शरणार्थीहरूको फिर्तीलाई विजयको रूपमा वर्णन गरेको छ। अतिवादी संगठन हमासले भनेको छ, विस्थापितहरूको फिर्ती हाम्रा जनताको लागि विजय हो। यो विस्थापन र इजरायली कब्जा योजनाको असफलता र पराजयको संकेत हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका अनुसार हमासले अर्बेल येहुद नामक इजरायली बन्धकलाई रिहा गर्न सहमति जनाएपछि यो करिडोर खोलिएको हो। उत्तरी गाजामा मानिसहरूलाई फर्कन अनुमति दिने बदलामा हमासले थप 6 जना इजरायली बन्धकलाई रिहा गर्नेछ। यसअघि इजरायली प्रधानमन्त्री नेतन्याहुले हमासले यसै हप्ता थप 6 जना इजरायली बन्धकलाई रिहा गर्ने र उत्तरी गाजाका मानिसहरूलाई सोमबारदेखि आफ्नो घर फर्कन अनुमति दिइने बताएका थिए। सर्वसाधारणलाई रिहा नगरिएका कारण इजरायलले उत्तरी गाजाका मानिसहरूलाई आफ्नो घर फर्कन अनुमति दिइरहेको थिएन। इजरायलले हमासमाथि युद्धविराम सम्झौताका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाएको थियो। सम्झौता अन्तर्गत इजरायलका आम नागरिकहरूलाई पहिले रिहा गर्नुपर्ने थियो। सेटेलाइट तस्विरहरूको विश्लेषण अनुसार गाजापट्टीमा सबैभन्दा बढी क्षति उत्तरी गाजामा भएको छ। जनवरी 11 सम्म उत्तरी गाजा प्रशासनिक क्षेत्रका 2/3 भन्दा बढी भवन ध्वस्त भइसकेका थिए। सम्पूर्ण गाजापट्टीमा यो औसत 59.8% हो, जबकि गाजा सहरको प्रशासनिक क्षेत्रमा यो 74.2% हो। घर फर्कन चाहनेहरूलाई पैदल मात्र नभएर कार लिएर आउन पनि अनुमति दिएको छ, तर यसका लागि उसले अनुसन्धानको चरणबाट गुज्रनु पर्नेछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजालाई ध्वस्त ठाउँ भनेका थिए। गाजाबाट विस्थापित प्यालेस्टाइनीहरूलाई इजिप्ट र जोर्डनले आश्रय प्रदान गरून् भन्ने उनी चाहन्छन्। यसरी ठाउँ दिने काम अस्थायी पनि हुन सक्ने र दीर्घकालीन पनि हुन सक्ने उनले बताएका थिए। ट्रम्पको यो भनाइको हमास र प्यालेस्टाइनी प्राधिकरण दुवैले निन्दा गरेका छन्। जोर्डन र इजिप्टले पनि यो प्रस्ताव अस्वीकार गरेका छन्। जर्मन विदेश मन्त्रालयले पनि यसबारे एक विज्ञप्ति जारी गरेको छ। जर्मनीले युरोपेली संघ, अरब सहयोगीहरू र संयुक्त राष्ट्रसंघ प्यालेस्टाइनीहरूलाई गाजाबाट विस्थापित गर्नु हुँदैन र गाजा स्थायी रूपमा इजरायलले कब्जा गर्न सक्दैन भन्ने मान्यता राख्दै आएको प्रश्न पारेको छ। गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा हालसम्म 47,200 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। हमासले सन् 2023 अक्टोबर 7मा इजरायलमाथि आक्रमण गर्दा 1200 इजरायली मारिएका थिए भने 251 जनालाई हमासले बन्धक बनाएको थियो।